हर्क साम्पाङले आफ्ना समर्थकहरूलाई एउटा अनुरोध गर्नुभएको छ। हो साथीहरू, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्ना समर्थक बन्न चाहनेहरूलाई एउटा विनम्र अनुरोध गर्नुभएको छ र उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत लेख्नु भएको छ, मेरा सच्चा समर्थक बन्न चाहनेले अरूलाई गाली गर्नुहुन्न है, हामी अरूभन्दा पृथक बन्नुपर्छ, हामी बदला होइन बदलावमा विश्वास गर्छौं भनेर एउटा पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, अब यो पोस्ट गर्दै गर्दाखेरि जनताले के भनिरहेका छन् त? जनताले भनिरहेका छन् कि हर्क साम्पाङ आफू चाहिँ अरूलाई गाली गर्ने अनि समर्थकलाई चाहिँ गाली नगर्न भन्ने भन्ने किसिमको कमेन्टहरू पनि यहाँ आइरहेको छ। हेर्नुहोस् है साथीहरू, पटक पटक सामाजिक सञ्जालमा हर्क साम्पाङले फेसबुक स्ट्याटस धेरै लेखे, अरूलाई गाली धेरै गरे, बालेनलाई गाली गरे भन्ने किसिमको कमेन्टहरू आइरहेको छ। तर आज हर्क साम्पाङ फेरि स्वयंले भन्नुभएको छ कि आफ्नो समर्थकहरूलाई अरूलाई गाली नगर्नु, हामी अरूभन्दा पृथक छौँ भनेर भन्नुभएको छ। अब यति लेख्दै गर्दाखेरि जनताले आज स्पष्ट रूपमा के लेखिरहेका छन् त? के हर्क साम्पाङको समर्थक भइसके पछाडि अरूलाई गाली गर्नै नहुने हो अथवा के हो भन्ने कुरा यहाँनिर आज स्पष्ट हुनेछ। जे जे विचार जस्तो विचार आएको छ त्यो कुरा म तपाईलाई जस्ताको तस्तै सम्प्रेषण गर्नेछु र तपाईको विचार पनि संकलन गर्नेछु, किनकि तपाईको विचार के छ त हर्क साम्पाङले गरिरहेको पोस्टमा हर्क साम्पाङको कामहरू र हर्क साम्पाङले बालेन शाहलाई पटक पटक सटाएर हानेको कुराहरू र अहिलेको अन्तरिम सरकारलाई विदेशीको दलाल भनेर भनेको कुराहरू, यो कुराहरू विभिन्न कुराहरू विषयहरू रहेको छ र यो विषयमा आज जनताले के बोलिरहेका छन् यो विषयमा पनि कुराकानी हुनेछ। भिडियो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील रहेको छ साथीहरू, किनभने यतिखेर एकदमै हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्ने आवाजहरू चौतरी रूपमा उठिरहेकै छ साथीहरू। हेर्नुहोस् है, अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले जेनजेडको माग पूरा गर्न सक्दैन, राजीनामा दे भन्ने कुराहरूसम्म आइरहेको छ र हर्क साम्पाङ स्वयंले पनि अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा मागेको र त्यो ठाउँमा आफू आएर जेनजेडको सबै मागहरू पूरा गर्ने र नेपालमा अस्ति जेनजेडको क्रममा भएको जुन आन्दोलनको क्रममा भएका भौतिक क्षतिहरूलाई पुनर्निर्माण गर्ने भनेर भनिरहेका छन् साथीहरू। र यो विषयमा अत्यन्तै जनताले चासो र सरोकार पनि दिइरहेको विषय छ। तसर्थ पनि तपाईले यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईलाई के लाग्छ आजको हर्क साम्पाङको यो स्ट्याटस र अहिले देशमा भइरहेको घटनाक्रम र विभिन्न किसिमका निर्णयहरू सरकार तर्फबाट पनि भइरहेको छ, जेनजेड तर्फबाट पनि भइरहेको छ र हर्क साम्पाङले पनि पटक पटक पोस्ट गरेका छन्। हर्क साम्पाङले पटक पटक बालेन शाह, कुलमान घिसिङ, अन्तरिम सरकारका प्रमुख सुशीला कार्की लगायत महावीर पुनसम्मलाई पटक पटक सामाजिक सञ्जाल मार्फत केही कुराहरू लेखी पनि रहेका छन्, सटायर पनि हानिरहेका छन्, व्यङ्ग्य पनि हानिरहेका छन् र चाहिँ शङ्का व्यक्त पनि गरिरहेका छन्। तसर्थ यो विषयमा पनि तपाईँको आफ्नो धारणा लेख्नुहोला र तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर ट्याक्कसँगले तपाईँले आफ्नो विचार लेख्नुहोला र अझै पनि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ। हर्क साम्पाङले लेखेका छन्, मेरा सच्चा समर्थक बन्न चाहनेले अरूलाई गाली गर्नुहुन्न है, हामी अरूभन्दा पृथक बन्नुपर्छ, हामी बदला होइन बदलावमा विश्वास गर्छौं भनेर हर्क साम्पाङले यसरी स्ट्याटस लेखिसक्नु भएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अब यति स्ट्याटस लेखिसके पछाडि यहाँनिर कस्तो किसिमको विचार आइरहेको छ भन्दाखेरि प्रकाश राई लेख्नुहुन्छ, हस् मेयर साहबज्यू भनेर लेख्नु भएको छ। सुयन लबुङ लेख्नुहुन्छ, राम्रो मान्छे बोलीमा सन्देश अनि सन्देशमा देश, देश आफै बन्दैन, गाली गर्दै अरूलाई हातेमालो गरौँ, आजै सच्याएर आफूलाई भनेर हर्क साम्पाङको फोटोलाई पनि यसरी मेन्सन गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, अब यस्तै गरेर हेरौँ। केभिन चामलिङले लेख्नुहुन्छ, सबैले बुझौँ, विचार र औजारले बोलेर अनि काम गरेर देखाउने हो, सबै जोडिँदै जानेछन्, किनकि यो देश हामी सबैको हो, देशको हितको लागि काम गर्दा सबै एक हुन जरुर छ, जय देश जय नेपाल भनेर केभिन चामलिङले यसरी लेख्नु भएको छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यस्तै गरेर देव लामा लेख्नुहुन्छ, हर्क दाईले पनि सानो खाल्टो त खनेको छैन, ढुङ्गा र माटो बोकेर ठुल्ठुलै खाल्टो खनिरहेछ, पछि आफै त्यही खाल्टोमा पर्छ कि भन्ने डर छ, त्यही भएर अरूको विरोध पनि हल्लाका आधारमा होइन तथ्यको आधारमा गर्नुहोस् भनेर देव लामाले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, हर्क साम्पाङलाई पनि सम्झाइरहेका छन् कि तपाईँले पनि सानोतिनो खाल्डो खन्नु भएको छैन, ठुल्ठुलै खाल्डो खन्नु भएको छ, भोलि त्यही खाल्डोमा पुरिन्छ कि भन्ने डर लागिरहेको छ भनेर देव लामाले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, निशा लिम्बू लेख्नुहुन्छ, आफू नाङ्गै हिँडेर अरूलाई लाज छोप्नु लुगा लाउनु पर्छ भन्ने शिक्षा लाजको पसारो भनेर निशान लिम्बूले यसरी कमेन्ट गर्नुभएको छ। यस्तै गरेर सुरेश आले मगर लेख्नुहुन्छ, सुरेन आले मगर लेख्नुहुन्छ, सबैभन्दा धेरै विश्लेषण र विरोध गर्ने तपाईँ नै हो मेयर साहब, पहिले आफू सुध्रिनुहोस् अनि बल्ल यो स्ट्याटसले न्याय पाउँछ भनेर सुरेन आले मगरले पनि लेख्नु भएको छ। अघि मैले सुरुमै उठान गरेको थिएँ, यो किसिमको विचारहरू पनि आइरहेको छ है। तपाईँ आफै चाहिँ गाली गर्ने, अरूलाई सटाएर हान्ने, अरूलाई चाहिँ व्यङ्ग्य गर्ने अनि आफ्नो समर्थकहरूलाई चाहिँ नगर्न भन्ने भन्ने किसिमको कुराहरू आइराखेको कुरा छ है भनेर मैले अघि भनेको थिएँ र आज यहाँनिर कमेन्ट पनि त्यस्तो किसिमको आइरहेको छ। तर अब फेरि कतिपयले चाहिँ अब यो कुराहरू उठाउँदै गर्दाखेरि चाहिँ गाली पनि गर्नुहुन्छ। खैर, मैले त जे आएको छ त्यो कुराहरू तपाईँलाई सम्प्रेषण गर्ने मात्रै हो साथीहरू। यस्तै गरेर लोकनाथ रिजाल लेख्नुहुन्छ, अस्ति अस्ति त्यही गाली गर्नेहरूको प्रक्रियामा रमायो, जबसम्म ओलीको वरिपरि सिनो कार्यकर्ता सल्लाहकार थिए, तिम्रा वरिपरि नि त्यस्तै छन्, जात छाला र नाक बाहेक कुरा गर्नै जान्दैनन्। म तिम्रो असल समर्थक थिएँ रचनात्मक कामको अनि बेला बेला आलोचना पनि, तर तिम्रा अन्धे समर्थककै कारण मन कुडिएको छ भनेर लोकनाथ रिजालले पनि यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। यस्तै गरेर मानबहादुर कुलुङ लेख्नुहुन्छ, हामी सबैले बुझ्नु सक्नु पर्थ्यो, कुरा यही हो भनेर लेख्नु भएको थियो। अन्त वापटाङ लेख्नुहुन्छ, यो बेहोरा हटाउन मेयर साहबबाटै सुरु गर्नुपर्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर सानो टेयुङ याकथुम्बाले लेख्नुहुन्छ, ल बधाई छ, एउटा बानी सुध्रियो, अझै धेरै बानी छन् सुधार्नु पर्ने, आत्मसमीक्षा गरेर यसरी सुध्रिनु है भतिज भनेर लेख्नु, भानिज भनेर लेख्नु भएको छ। हर्क साम्पाङ नेसनले समय लाग्छ मेयर साहब, हाम्रो नेपालीको बानी कसैले सुन्दैन र बुझ्दैन, अनि कसैले सुन्छन् र बुझ्दैनन् पनि, अनि कसैले बुझेर नि बुझ पचाउँछन् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, आज हर्क साम्पाङले आफ्ना समर्थकहरूलाई कसैलाई गाली नगर्नको लागि अनुरोध गर्दै गर्दाखेरि पहिला सुरु तपाईँबाटै गर्नुपर्छ भन्ने किसिमको पनि विचारहरू आइराखेको छ। हेर्नुहोस् है साथीहरू, अब यो गाली गर्ने प्रवृत्ति चाहिँ अब हाम्रो नेपालीहरूको सबैमा नै, जुनसुकै राजनीतिक दलमा होस्, चाहे सङ्गठनमा होस्, चाहे व्यक्ति पछि यो एउटा प्रवृत्तिको विकास चाहिँ भइ नै रहेको छ। यस्तो किसिमको प्रवृत्तिले भोलि चाहिँ देश सङ्कटमा पनि जान सक्छ अथवा आफ्नै भविष्य पनि सङ्कटमा जान सक्छ साथीहरू। किनभने हाम्रो चाहिँ नबुझिकन बोल्ने र त्यस पछाडि नबुझी अरूलाई गाली गर्ने किसिमको चाहिँ कमेन्टहरू अथवा त्यो किसिमको एउटा परिपाटी चाहिँ हाम्रो नेपालीमा प्रशस्तै रूपमा छ साथीहरू। फेरि त्यो हामीले आफैले विकास गरेको पनि होइन, आफैले सिकेको पनि होइन साथीहरू। राजनीतिज्ञहरू र ठुल्ठुलो पोस्टमा भएका मान्छेहरू, जिम्मेवार व्यक्तिहरूबाट नै त्यो कुराहरू हामीले सिकिरहेका छौँ जस्तो लाग्छ। किनकि तपाईँले देख्न सक्नुहुन्छ, राजनीति त विश्वमा सबै देशहरू सञ्चालन गर्ने अथवा विश्वलाई नै कता लाने भन्ने कुराहरू राजनीतिमा नै अडिग भएको हुन्छ। देशको भाग्य र भविष्य राजनीतिले नै निर्कोल गर्दछ। राजनीतिले कुन तर्फ लाने, कुन तरिकाले देशको चाहिँ विकास गर्ने भन्ने भिजनहरू जबसम्म गर्दैन तबसम्म अन्य क्षेत्रबाट त्यो विकास हुन सक्दैन। त्यसो हुनाले गर्दाखेरि राजनीतिज्ञहरूबाटै, देशको चाहिँ सत्तामा रहेका उच्च ओहदाका व्यक्तिहरूबाट नै त्यो कुराहरू हामीले सिकिरहेका छौँ कि तपाईँले देखिराख्नु भएको छ कि योभन्दा अगाडिको सरकार रहँदा पनि अथवा त्योभन्दा अगाडिको सरकार रहँदा पनि अथवा जति पनि सत्तामा आएका छन् ती व्यक्तिहरूले संसदको रोस्टमबाट नै दुनियाँ चाहिँ गाली गर्ने, एउटा पार्टीले अर्को पार्टीलाई, अर्को व्यक्तिले अर्को व्यक्तिलाई, अर्को नेताले अर्को नेतालाई मनपरी गाली गर्ने, दुनियाँ नाना थरी संसदको रोस्टमबाटै बोल्ने बानी। अब साधारण बाहिर कुराहरू त गरेकै छन्, भाषणमा त दिएकै छन्, तर पनि संसदको मर्यादा के हो, त्यहाँ भित्रको के हो भन्ने कुराहरू नबुझिने ती नै चाहिँ एउटा नेताले अर्को नेतालाई दुनियाँ थरी भनेर गाली गरिरहेको कुरा छ। भनिसकेपछि अब त्यो पार्टीको कार्यकर्ता अथवा त्यो राजनीतिमा इन्ट्रेस्ट राख्ने व्यक्तिहरूले अथवा युवाहरूले के कुराहरू सिक्छन् भन्दाखेरि आफूभन्दा अग्रजबाट त्यही नै कुराहरू सिक्ने हो। त्यसो हुनाले गर्दाखेरि एउटाले अर्कोलाई गाली गर्ने परिपाटी हामीले देशको मूल चाहिँ धार, राजनीतिक धारबाटै सिकेर आएको जस्तो पनि लाग्छ। त्यसो हुनाले गर्दाखेरि यो गाली नगर्न भनेर अनुरोध त गर्नुभयो हर्क साम्पाङले, तर सबैले सिकिसकेका छन्, गर्ने नै त्यही हो। अब यसलाई हटाउनको लागि अझै निकै लामो समय लाग्न सक्छ। त्यस्तो छ कुरा साथीहरू, हेर्नुहोस् है।
टीका नेम्बाङ लेख्नुहुन्छ, सुरुवाती तपाईबाटै हुनुपर्छ है, अरूले के गर्छन् तपाई चासो नै नगर्नुहोस्, मैले धेरै पटक भनिसकेको छु, आफ्नो काममा निरन्तरता दिनुहोस्, त्यसको मूल्याङ्कन जनताले गर्नेछ, अरूले के गर्छ त्यो छाडिदिनुहोस् भनेर टीका नेम्वाङले पनि यसरी लेख्नु भएको छ। हेर्नुहोस् है। विष्णु नेउपाने लेख्नुहुन्छ, अनि आफैले बालेनलाई लभका सायरीहरू छोडै छौ त हर्क दाजु भनेर लेख्नु भएको छ। यस्तै गरेर हेमराज जङ छेत्री लेख्नुहुन्छ, तिमी स्टन्ट मार्फत जे गरिरहेछौ त्यस्तालाई के भन्छन् त भनेर लेख्नु भएको छ। रबिन छाङछा मुकारुङ लेख्नुहुन्छ, सही कुरा, हामी अग्रगामी सोच विचारका साथ अघि बढ्ने र राष्ट्र निर्माणका लागि होमिसकेको संगठन भएकोले सबैलाई सद्विचारका साथ सँगै लगेर एकजुट भएर कहिले नभत्किने शिला जस्तै भएर देशमा नयाँ शासन प्रणाली स्थापित गरी साँच्चै नै सुन्दर शान्त विशाल नेपाल बनाउनु पर्छ। जय माटो जय श्रम संस्कृति भनेर रबिन छाङछा मुकारुङले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर भीषण सुब्बा लेख्नुहुन्छ, हो हो हामी विचार श्रम संस्कृति प्रकृति र प्रविधिको बहस गरौं, कसले के भन्यो भन्दा पनि कसले के गर्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। जय हर्क साम्पाङ, जय श्रम संस्कृति, हाल दक्षिण कोरिया भनेर भीषण सुब्बाले यसरी कमेन्ट्स गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, उहाँको पनि एकदमै मिठो विचार आएको छ। सागर किराँती लेख्नुहुन्छ, एकदमै सही भन्नुभयो मेयर साहब, हामी अरूको चियो चासो होइन, यो देश बनाउने चिन्तन अनि विचार बोकेर हिँडेको काम गर्ने श्रमदाता हौं। बरु हामी सबै अझै माझिँदै तिखारिँदै घोटिँदै परिपक्व श्रमदाता बन्नेछौँ, किनकि यो देश बन्ने नै हर्कपथले हो भनेर सागर किराँतीले कमेन्ट गर्नुभएको छ। र यहाँ अघि भीषण सुब्बाज्यूले हाल दक्षिण कोरिया भनेर आफ्नो लोकेसन पनि खुलाउनु भएको छ साथीहरू। तसर्थ मैले भन्ने गरेको छु तपाईहरुलाई, यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले लोकेसन खुलाएर कमेन्ट गरिदिनु होला र हर्क साम्पाङज्यूकोमा यदि पोस्ट गर्दै हुनुहुन्छ भने पोस्टमा चाहिँ कमेन्ट गर्दै हुनुहुन्छ भने पनि तपाईँले यसरी ठ्याक्कै चाहिँ लोकेसन खुलाइदिनु भयो भने तपाईहरु भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ भन्ने कुरा पनि स्पष्ट हुन्छ र चाहिँ हर्क साम्पाङज्यूलाई सपोर्ट गर्ने मान्छेहरू कहाँ कहाँबाट रहेछन् भन्ने कुराहरू पनि स्पष्ट हुन्छ। तसर्थ मैले जहिले पनि भिडियोमा भन्ने गरेको छु कि तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ ठ्याक्कसँगले लोकेसन खुलाएर कमेन्ट गरिदिनुहोस् भनेर मैले भनिरहेको छु। तसर्थ तपाईहरुले यसरी गरिदिनु भयो भने तपाईहरुको विचारहरू पनि एकदमै धेरै चाहिँ मिश्रित किसिमले आउने गर्छ, किनकि नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन गाउँठाउँ बस्तीबाट हेर्दै हुनुहुँदो रहेछ, हर्क साम्पाङलाई कहाँबाट कसरी विश्लेषण गरिराख्नु भएको छ भन्ने कुरा पनि क्लियरली थाहा हुन्छ। र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन कुन देशबाट हर्क साम्पाङ पथलाई अथवा हर्क साम्पाङको लाई सुझाव आइरहेको छ, कुन देशबाट सुझाव आइरहेको छ, कुन देशबाट चाहिँ कुन किसिमको चाहिँ प्रतिक्रियाहरू आइरहेको छ, त्यहाँको चाहिँ नेपालीहरूले कसरी बुझिरहेका छन् भन्ने कुरा पनि स्पष्ट हुन्छ। तसर्थ लोकेसन खुलाइदिनु भयो भने अझ गजब अझ दमदार हुनेछ भन्ने मलाई लाग्छ है साथीहरू। रञ्जित GNX लेख्नुहुन्छ, आफ्नो समर्थकहरूलाई सम्झाउनु भन्दा पहिले आफू सही हुनुहोस् मेयर साहब, अरूलाई होच्याउने अरूलाई निच देखाएर आफू माथि उठ्ने कोसिस तपाईँ गरिराख्नु भएको छ, अरू सबैलाई नराम्रो देखाएर आफू मात्र राम्रो हुँ भन्ने देखाइरहनु भएको छ। तपाईँको हरेक पोस्टमा कसैलाई न कसैलाई होच्याएकै हुन्छ, नराम्रो देखाएकै हुन्छ, निच देखाएकै हुन्छ, पहिला आफू सही बाटोमा हिँड्नुहोस् भनेर रञ्जित GNX ले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, उहाँको पनि यस्तो विचार छ कि तपाईँ पहिला आफै सुध्रिनुहोस् भन्ने विचार छ। अब फेरि अब यो किसिमको कमेन्टहरू यहाँ उहाँ साथीहरूले गरिराख्नु भएको छ अनि समर्थकज्यूहरूले फेरि गाली गरिराख्नु भएको छ कि पहिलो कुरा सुनौ, बुझौँ र विचार गरौँ क्या। त्यो कमेन्ट कसले गरिरहेको छ, कुन विचार आइरहेको छ र नकारात्मक विचार आउँदा मात्रै अथवा चाहिँ यो सुझावात्मक किसिमको हो नि त, यो त अब उहाँले गाली गर्नुभएको पनि होइन, उहाँले सुझाव दिनुभएको छ थोरै चाहिँ केही सच्याउनुहोस् है भन्ने कुरा होला, उहाँको मनमा लागेको कुरा उहाँले लेख्नुभयो, उहाँको यो चाहिँ विचार स्वतन्त्रताको अधिकार पनि हो। तर अब यो कमेन्ट पढ्दै गर्दाखेरि कतिपय साथीहरूले उहाँलाई त गाली गरि नै हाल्नुहुन्छ हेर्नुहोस् साथीहरू, तर मलाईसम्म गाली गरिराख्नु भएको मैले देखिरहेको छु क्या साथीहरू। त्यसो हुनाले गर्दाखेरि आएको छ, अब उहाँलाई स्किप कसरी गर्ने होइन, किनकि राम्रै मात्रै विचार लिने भए त राम्रै छ त, किन भिडियो बनाइराख्नु पर्यो, किन चाहिँ कुरा गरिराख्नु पर्यो होइन। राम्रै विचारहरू त आइ नै रहेको छ नि, समर्थक धेरै छन् नि, म पनि हर्क साम्पाङज्यूको समर्थक हो, राम्रो कामको लागि उहाँले राम्रो काम गरिराख्नु भएको छ, त्यो कुरामा त 100% समर्थन छ, सहयोग छ होइन। र केही कुराहरू उहाँको पनि कमी कमजोरी हुन सक्छ है भन्ने विषयमा कसैले सुझाव दिँदैछ भने उहाँलाई गाली गरिराख्नुपर्छ भन्ने पनि छैन। तसर्थ त्यसो हुनाले गर्दाखेरि यो विषयमा एकदमै जटिल भएर सबैले विचार गर्नुपर्छ। र हर्क साम्पाङज्यूले आज भन्नुभएको पोस्टमा कसैले कसैलाई गाली नगरौँ भन्ने छ, यो एकदमै बेटर कुरा छ। गलत कसैले गर्दैछ भने सुझावसम्म दिनुपर्छ, जस्तै उहाँले सुझाव दिनुभएको छ, यसलाई सुझावको रूपमा लिनुपर्छ, गालीको रूपमा लिनु हुँदैन। यसै गरेर DBRS लेख्नुहुन्छ, हो हो खुब नाक चुच्चे र थेप्चे अनि पहिचान र सभ्यता भन्दै कुर्लेको सुनेको छैन हामीले भनेर लेख्नु भएको छ। सुनिल साम्पाङ राई लेख्नुहुन्छ, सही हो मेयर साहब, तपाईँको देशभक्त गानले पनि यही भन्छ, देश आफै बन्दैन गाली गर्दै अरूलाई। यस्तै गरेर श्रीजना नेउपाने लेख्नुहुन्छ, तपाईँलाई त हामीले धेरै आशा गरेको राम्रो मान्छे, घरिघरि कुनै कुरामा चित्त नबुझेको र थोरै केही भइहालौ भने तपाईँका बारुलाहरूले चिलेर मारिहाल्ने हुन् कि भन्ने लाग्छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यहाँ चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङलाई सुझाव दिने अथवा हर्क साम्पाङलाई केही कुराहरू चाहिँ कमी कमजोर छ है भन्दै गर्दा पनि समर्थकहरूले गाली गर्छन् भन्ने डरले पनि उहाँले कमेन्ट्स नगर्नु भएको भन्ने कुराहरू खुलाउनु भएको छ। हेर्नुहोस् है, यसै गरेर रेणु विष्ट लेख्नुहुन्छ, बदलावको सुरुवात तपाईँबाट नै गर्नुहोस् हर्क सर, केटा मान्छे भएर धेरै चुमुक चुमुक गरेको राम्रो होइन क्या भनेर लेख्नु भएको छ। चिन विष्ट लेख्नुहुन्छ, हुन्छ हजुर, आजबाट कुकुरलाई कुत्ता भन्छु, जय हर्क जय देश भनेर लेख्नु भएको छ। हरि चौडाल लेख्नुहुन्छ, मेरो भनाइ यो हो, देशद्रोही र भ्रष्टहरूको विरोध गर, बाँकी श्रम गर, नेपाली हो भन्ने कुरा नबिर्स भन्ने हो। फेरि अब यो गाली गर्ने भन्ने कुराहरू पनि एउटा के चाहिँ छ भन्दाखेरि चाहिँ यो एउटा चाहिँ मानवको एउटा यो एउटा संवेग आवेग के भन्छ नि यसलाई, यो भावनात्मक कुरा पनि हो है। फेरि गाली पनि किनभनेदेखि कसैले अब चाहिँ नि देशको लागि अहितमा काम गर्छ, देशलाई घाटा हुने काम गर्छ अथवा देशको विपरीत काम गर्छ भने त्यस्तो मान्छेलाई गाली गर्नुपर्छ भन्ने पनि एक किसिमको चाहिँ मान्यता चाहिँ छ है। त्यसो हुनाले गर्दाखेरि पनि अब गाली हो। तर अब के छ भने समर्थकहरूले समर्थन गरि नै हाल्छन्, विरोधीहरूले जुनैसुकै हालतमा पनि विरोध गरि नै हाल्छन्। खैर सही सत्य कुरा के हो त्यो कुरामा अडिग रहेर सही सत्य तरिकाले समर्थन गर्ने या चाहिँ त्यो कुरालाई सुझाव दिने भन्ने कुराहरू हुन्छ। त्यसो हुनाले गर्दाखेरि सबै कुराहरू बुझेर चाहिँ अलिकति सबैले विचार व्यक्त गरिदिँदा अझ राम्रो हुन्छ कि जस्तो लाग्छ। माधव नेउपाने लेख्नुहुन्छ, यो कुरा चाहिँ आफैबाट लागू गर्नु पर्ला पहिला भनेर लेख्नु भएको छ। गणेश देव लेख्नुहुन्छ, अलि पहिलेसम्म हजुरको समर्थनमा थिएँ, तर हाम्रो धार्मिक अस्तित्वमाथि नै प्रहार गर्ने व्यक्तिको म अब कहिले पनि समर्थन गर्ने छैन। त्यो व्यक्तिले धर्ममा मात्रै प्रहार गरेको हुँदैन, धेरै कुरा छन् म जुन अहिले यहाँ लेख्न चाहन्न, तर हजुर असल व्यक्ति हो जस्तो मलाई लागेन। हजुर नेपालीहरूमा विभाजन लिएर आउन चाहनुहुन्छ हो भनेर प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है, हर्क साम्पाङलाई विभाजन गर्न चाहनुहुन्छ भन्ने खालको कुरा गर्नुभएको छ। तर विभाजन कुन तरिकाले गर्ने कि श्रमदाताहरूलाई हेर्नुहोस् है, अहिले यहाँ एकजना खेताला भन्दा त नपाइने अवस्थामा निर्वाचित भएर आएको यति लामो समयसम्म हजारौं व्यक्तिहरूलाई चाहिँ एउटा ठाउँमा लिएर श्रमदान गराइराख्नु भएको छ। हेर्नुहोस् है, देशको विकासको निम्ति तै पनि जुटाइराख्नु भएको छ भनेपछि उहाँले एकीकृत गर्दै खोज्नु भएको प्रमाणित नै भइसकेको छ। उहाँले सबै जात जाति धर्म समुदायका मान्छेलाई देश विकासमा जोड्नु भएको, जुन एउटै मालामा ल्याउनु भएको, एकीकृत गर्नुभएको भन्ने कुराहरू हामीले देखि नै रहेका छौँ र एकतामा कति बल हुन्छ भन्ने कुराहरू सत्य प्रमाणित पनि गरिसक्नु भएको छ। कोका खानेपानी 1-2 सफल बनाइसक्नु भएका छ र विभिन्न चाहिँ श्रम संस्कृति अथवा श्रमदान अभियान मार्फत विभिन्न कामहरू चाहिँ फत्ते गरिसक्नु भएको अवस्था छ। भनिसकेपछि उहाँले विभाजनको कुरा गर्दै हुनुहुन्छ, विभाजन कसरी भयो भन्ने कुरा भयो क्या उहाँ फेरि यहाँ चाहिँ प्रश्न पनि उब्रिन सक्छ। केशव कोइराला लेख्नुहुन्छ, दिनमा 30-40 वटा गाली त मेरा सापकै वालमा देखिन्छ, समर्थकहरूले त झन् ढिकी जाँतोको भाषामा गाली लेख्छन् भनेर लेख्नु भएको छ। यस्तै गरेर प्रमिश राई लेख्नुहुन्छ, अरूलाई एक एक मिनेट मिनेटमा प्रहार पनि गर्नुहुन्न भनिदिए कसो होला मेयर साहब, श्रम संस्कृति पार्टीका अध्यक्षज्यू भनेर लेख्नु भएको छ। एकु घिमिरे लेख्नुहुन्छ, तपाईँ गाली प्रतिस्पर्धामा सोझै अध्यक्ष हो, तपाईँका केही अन्धभक्त छन्, छाडा मसला मिसाएर गाली गर्छन्, तर अब गाली गर्न छोड्ने कुरा राम्रै हो भनेर लेख्नु भएको छ। अनुबिन बान्तामा किराँती लेख्नुहुन्छ, लु आजबाट मैले त्यसको काम छोड्दे यति कुरा भनेर लेख्नु भएको छ। भ्रष्टाचारको अभिलेख भन्ने आइडीबाट आफूले गाली गरेको चाहिँ हर्कजी नदेख्ने हो, कतिकोलाई गाली मान्ने, कति शब्दलाई गाली नमान्ने मापदण्ड दिनुहोस् भनेर लेख्नु भएको छ।
यस्तै गरेर अरूलाई भन्ने आफू अरूको विदेशी दलाल भनेर खोइरो खन्ने सधैँ भन्दै आएको म तिमी पनि एउटै बारीको मुला हो, साइज फरक हुन सक्छ तर बेहोरा उस्तै हो, नागरिकले गाली गलोच सिक्ने तिमीहरू बाट जस्तै बाट हो, जो अहिले बालेनका समर्थक पनि विरोधी बन्दैछन् भनेर कमल के जोशीले यस्तो कमेन्ट गर्नुभएको छ। प्यारो नेपाल भन्ने आइडीबाट आफू चाहिँ सबलाई दोषी दलाल गुइठे भन्दै मनपरी बोल्दै हिँड्ने अनि अरूलाई चाहिँ गाली गर्नुहुन्न भन्ने, म त मान्दिनँ है यस्तो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तो किसिमको कमेन्टहरू आइरहेको छ। खैर आज हर्क साम्पाङज्यूको पोस्टमा यो किसिमको चाहिँ कमेन्टहरू आइरहेको छ। मेरा सच्चा समर्थक बन्न चाहनेले अरूलाई गाली गर्नुहुन्न है, हामी अरूभन्दा पृथक बन्नुपर्छ, हामी बदलाव होइन बदलावमा विश्वास गर्छौँ भन्ने जुन उहाँको यो पोस्ट छ, यो पोस्टमा आज धेरै किसिमका सुझावात्मक कमेन्टहरू आएको छ क्या साथीहरू। आज चाहिँ टोटली सुझावको कमेन्टहरू आइरहेको छ, सबैले चाहिँ सुझाव दिइरहेको अवस्था छ। यो कुरा चाहिँ आफैबाट सुधार गर्नुहोस् भन्ने किसिमको एक किसिमको सुझावात्मक कमेन्ट आएको छ र अब यसलाई नकारात्मक ढङ्गबाट लिनुपर्छ भन्ने छैन, किनकि जनताले आफ्नो विचार स्वतन्त्र ढङ्गबाट राख्न पाउँछन् र जे आएको छ त्यो कुराहरू मैले तपाईँलाई सम्प्रेषण गरेको मात्रै हो। र चाहिँ अब सही भन्नुभएको छ, कसैले कसैलाई गाली गर्नुहुन्न, तर पनि अब अलिकति के छ भन्दाखेरि प्रवृत्ति यो किसिमले विकास भइरहेको हिसाबले सबैले त्यो हिसाबले पनि लिइरहेको अवस्था छ। तसर्थ हर्क साम्पाङज्यूलाई पनि धेरै सुझावहरू आइरहेको छ, यो सुझावलाई उहाँले मनन गर्नुहुन्छ भन्ने पनि लागेको छ र समर्थकज्यूहरू अथवा चाहिँ उहाँको विरोधीहरू हुन्छ, जोसुकै हुनुहुन्छ, सबैले सकारात्मक कामको लागि, राम्रो कामको लागि सदैव सपोर्ट गर्नुपर्छ, सदैव समर्थन गर्नुपर्छ। सार्वजनिक हितको लागि कसैले काम गर्दैछ भने सार्वजनिक हितको निमित्त पनि आफ्नो सन्ततिको लागि, आफ्नो समाजको लागि, आफ्नो चाहिँ देशको लागि त्यो कुरामा सबैले कम्प्रोमाइज गर्नै पर्छ। सत्य कुरामा जतिसुकै विरोधी भए पनि, जतिसुकै कट्टर विरोधी भए पनि त्यो कुरामा चाहिँ लाइनमा आउनै पर्छ, एउटा धर्सोमा बस्नै पर्छ, सकारात्मक विचारलाई सबैले समर्थन गर्नै पर्छ भन्ने यो कुराहरू राख्दै आजको भिडियो बिदा चाहन्छु। आजको भिडियो कस्तो लाग्यो आएका कमेन्टप्रति र तपाईँको धारणाहरू लेख्नुहोला र चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।